तपाईहरू पनि वाट्सएप चलाउनुहुन्छ, तपाई वाट्सएपमा नयाँ युजर हुनुहुन्छ, तपाईलाई वाट्सएपको बारेमा के कसरी गर्ने त्यति जानकारी छैन भने आजको भिडियोमा विशेष गरी वाट्सएपमा नयाँ युजरहरूको लागि तपाईले वाट्सएपमा नयाँ साथीहरू कसरी बनाउन सक्नुहुन्छ, तपाईले वाट्सएपमा नयाँ साथीहरूलाई कसरी जोड्न सक्नुहुन्छ र अथवा वाट्सएपमा तपाईले नयाँ साथीहरूको नम्बरबाट तपाईले कसरी आफ्नो नयाँ साथीहरूलाई तपाईले जोड्न सक्नुहुन्छ, यो भिडियोमा तरिका सिकाइएको छु। त साथीहरू, तपाईहरू पनि वाट्सएपमा नयाँ युजर हुनुहुन्छ, बिगनर हुनुहुन्छ भने तपाईले यो भिडियो एकदमै काम लाग्नेछ। त साथीहरू, भिडियोलाई अन्तसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, वाट्सएपमा आफ्नो नयाँ साथीहरूलाई जोड्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको वाट्सएपलाई ओपन गर्नुहोला। साथीहरू, यसरी वाट्सएपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, वाट्सएपमा नयाँ साथीहरू जोड्नको लागि तपाईले तलतिर साइडमा कल्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले कल्सको अप्सनको माथितिर ग्रिन कलरमा व्हाइट कलरमा तपाईले प्लसको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्लसको आइकनमा क्लिक गरिदिनु होला। साथीहरू, प्लसको आइकनमा क्लिक गरिसकेपछि अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईले माथितिर न्यू कन्ट्याक्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले न्यू कन्ट्याक्टको अप्सनमा क्लिक गरिदिनु होला र त्यसपछि साथीहरू, तपाईले यहाँ तपाईको साथीहरू कुन देशको नम्बरबाट आफ्नो वाट्सएप नम्बर खोल्नु भएको छ, तपाईले त्यो देशको कोड सिलेक्ट गर्नुहोला, कन्ट्री सिलेक्ट गर्नुहोला। मैले जस्ट नेपाल नै रहन दिन्छु। तपाईले आफ्नो साथीसँग सोधेर कुन देशको नम्बरबाट तपाईको साथीले वाट्सएप नम्बर खोल्नु भएको छ त्यो कन्ट्री सिलेक्ट गर्नुहोला र त्यसपछि तपाईले आफ्नो साथीको नम्बर राखिदिनु होला। नम्बर राखिसकेपछि यदि तलतिर this phone number is on WhatsApp आएको छ भने तपाईहरुकोमा बुझिहाल्नुहोस् तपाईको साथीले वाट्सएप खोलेको छ। यदि तपाईहरुकोमा यो तलतिर इन्भाइट भनेर लेखेर आउँछ भने तपाईको साथीले अहिलेसम्म वाट्सएप खोलेको छैन बुझिहाल्नुहोस्। त साथीहरू, तपाईहरुकोमा पनि this phone number is on WhatsApp देखाइएको छ भने तपाईले यसलाई एड गर्न सक्नुहुन्छ। अब साथीहरू, यो नम्बर एड गरिसकेपछि अब तपाईले माथितिर तपाईले नाम पनि यहाँ सेभ गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँ माथितिर नाम लेखिदिन्छु। यो तपाईको इच्छा हो, तपाईले आफ्नो साथीको वाट्सएपमा नाम लेख्न चाहनुहुन्छ भने तपाईले यहाँ नाम राखेर सेभ पनि गर्न सक्नुहुन्छ अथवा यसलाई तपाईले स्किप गर्न सक्नुहुन्छ। मैले जस्ट यहाँ अमृत घिमिरे भनेर नाम लेखिसकेको छु। यसरी लेखेर सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब म्यासेजमा क्लिक गरेर तपाईले केही हाई हेलो म्यासेज यहाँ गर्न सक्नुहुन्छ। यहाँ तपाईले एड गर्ने बित्तिकै साथीहरू तपाईले म्यासेज गरिदिनु होला, किनभने हामीले एड गर्ने बित्तिकै म्यासेज गरिसकेपछि अब वाट्सएपको मेन स्क्रिनमा नै त्यो साथीको तपाईको म्यासेज देखाउनेछ। मैले तपाईलाई देखाइदिन्छु। यहाँ मैले जस्ट हाई म्यासेज गरेको छु। तपाईले हेर्न सक्नुहुन्छ वाट्सएपको मेन स्क्रिनमै यहाँ अमृत घिमिरे मैले हाई लेखेर म्यासेज सेन्ड गरेको आइसकेको छ। तपाईहरू पनि यसरी ल्याउन सक्नुहुन्छ। अब साथीहरू, तपाईको अर्को मनमा इच्छा जाग्न सक्छ कि हामीले पहिलेदेखि नै आफ्नो साथीको जो नम्बर कन्ट्याक्टमा एड गरेको हुन्छ मोबाइलको कन्ट्याक्टमा, त्यो वाट्सएप खोलेको छ कि खोलेको छैन कसरी थाहा पाउने। त्यसको लागि तपाईले के गर्नुहोला भने तपाईले सेम तलतिर साइडमा कल्सको आइकनको माथितिर ग्रिन कलरमा रहेको प्लसको आइकनमा क्लिक गर्नुहोला। साथीहरू, प्लसको आइकनमा तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईको मोबाइलको कन्ट्याक्टमा सेभ भएको यहाँ जति पनि नम्बरहरू छ त्यो नम्बरबाट खोलेको वाट्सएपहरू यहाँ सो हुन्छ। त्यसमा तपाईले त्यो नम्बर खोलेको मान्छेको अनुसार तपाईले त्यस साथीको नम्बरमा क्लिक गरेर तपाईको त्यो साथीको नाममा क्लिक गरेर तपाईले जस्ट म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईले यसरी आफ्नो वाट्सएपमा तपाईले आफ्नो नयाँ साथीहरूलाई जोड्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद साथीहरू, मिलौँ लाग्लो भिडियोमा। जय नेपाल।